राष्ट्रिय रूपमै खुला दिशा मुक्त राष्ट्र घोषणा गर्ने अभियानमा आज सिद्धलेकले घर घरमा सफा घर आँगन पूर्ण सरसफाई प्राप्तिका लागि सिद्धलेकको अभियान भन्ने मूल नाराका साथ यहाँ आज यो खुला दिशा मुक्त क्षेत्र घोषणाको कार्यक्रम आयोजना गरिएको छ।
सफा घर आँगन पूर्ण सरसफाई प्राप्तिका लागि सिद्धलेक गाउँपालिकाको अभियान, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा तथा सामुदायिक प्रतिबद्धता समारोह।
सिद्धलेक गाउँपालिकाका बासिन्दाहरू आफ्ना गाउँपालिका
बासिन्दाहरू आफ्नो गाउँपालिका खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएकोमा
खुला दिशामुक्त क्षेत्र घोषणा भएकोमा गौरव गर्दै आत्मालाई साक्षी राखी
गौरव गर्दै आत्मालाई साक्षी राखी आफ्नो गाउँपालिकाभित्र
आफ्नो गाउँपालिकाभित्र खुल्ला रूपमा
खुल्ला रूपमा दिशा गर्ने गराउने छैनौँ
दिशा गर्ने गराउने छैनौँ र आगामी दिनमा
र आगामी दिनमा पूर्ण सरसफाइको लक्ष्य प्राप्तिका लागि
पूर्ण सरसफाइको लक्ष्य प्राप्तिका लागि हामी सदैव
हामी सदैव प्रयत्नशील रहनेछौँ
प्रयत्नशील रहनेछौँ भनी प्रमुख अतिथि, विशेष अतिथि
भनी प्रमुख अतिथि, विशेष अतिथि एवं अन्य अतिथिहरूका
एवं अन्य अतिथिहरूका सामु हामी
सामु हामी प्रतिबद्धता व्यक्त गर्दछौँ।
प्रतिबद्धता व्यक्त गर्दछौँ।
हस्।
धादिङ जिल्ला उत्तर ज्वालामुखी गाउँपालिका र नीलकण्ठ नगरपालिका, दक्षिण बेनीघाट रोरा गाउँपालिका र गजुरी गाउँपालिका, पूर्व गल्छी र गजुरी गाउँपालिका, पश्चिम गोर्खा जिल्ला बुढी गण्डकी किनार, यी चार किल्लाभित्र पर्ने साबिक नलाङ, सलाङ तथा कुमपुर साबिकको तीनवटा गाविस हाल सिद्धलेक गाउँपालिकामा सरसफाई गुरु योजना 2068 अनुसार एक घर एक चर्पी निर्माण गरी न्यूनतम मापदण्ड पुरा गरेकोले सिद्धलेक गाउँपालिकालाई आजका मितिबाट खुला दिशा मुक्त क्षेत्र घोषणा गर्दछु। सिद्धलेक गाउँपालिकालाई हार्दिक बधाई तथा पूर्ण सरसफाईको लक्ष्य प्राप्तिका लागि अग्रिम शुभकामना समेत व्यक्त गर्न चाहन्छु।